लगानीको कुरा गर्दा नियमै नियम, रणनीति नै रणनीतिले भरिएको छ, हैन? तर आज हामी खालि नियमको लिस्ट मात्रै हेर्दैनौँ, बरु ती नियमहरूलाई एउटा यस्तो शक्तिशाली फ्रेमवर्कमा बदल्छौँ जसले फाइनेन्सियल मार्केटमा सफल हुन साँच्चै मद्दत गर्छ। ल, सुरु गरिहालौँ है त।
आज हामी के के कुरा गर्छौँ त? पहिले त लगानीकर्ताले सामना गर्ने दुविधाहरू हेर्छौँ अनि आफ्नो माइन्डसेटलाई कसरी बलियो बनाउने त्यो सिक्छौँ। त्यसपछि एउटा बलियो ब्लुप्रिन्ट बनाउँछौँ, बजारको उतार चढाउलाई कसरी बुझ्ने भन्ने जान्छौँ र अन्त्यमा किन आखिर प्रोसेस नै सबैभन्दा ठूलो कुरा हो भन्ने रहस्य खोल्नेछौँ।
ल, सुरु गरौँ लगानीकर्ताको सबैभन्दा ठूलो दुविधाबाट। यो भनेको के हो भने एकातिर हाम्रो वित्तीय सपना हुन्छ अनि अर्कोतिर बजारको कठोर वास्तविकता हो। यही दुई बीचको खाडलको कुरा हो।
एउटा एकदमै महत्त्वपूर्ण प्रश्न छ। लगानी त दिमागले, तर्कले गर्नुपर्छ भन्ने हामी सबैलाई थाहा छ, हैन? तर किन लगानी गर्दा जहिले पनि भावनाहरू बीचमा आइदिन्छन्? यसको जवाब थाहा पाउनुभयो भने लगानीमा हुने धेरै गल्तीहरूको जड नै पत्ता लाग्छ।
हेर्नुहोस् त, एकातिर हाम्रो कत्रो ठूलो सपना हुन्छ, फाइनेन्सियली सिक्योर हुने, धन कमाउने। तर वास्तविकता कस्तो छ? बजार कहिले माथि कहिले तल, अनि त्यही बेला डर र लोभ जस्ता भावनाले हामीलाई घेर्छन्। अनि के हुन्छ? हतारमा निर्णय लिइन्छ, जसले गर्दा ती सपनाहरू प्राय तुइन्छन्।
त्यसो भए समाधान के त? अब त्यतातिर लागौँ है। सफल लगानी भनेको कुन स्टक किन्ने भन्ने मात्रै होइन। सबैभन्दा ठूलो सम्पत्ति त हाम्रो आफ्नै मानसिकता हो। यो भित्री खेलमा जित्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
एलेक्स क्याम्बेलको यो भनाइले सबै कुरा छर्लङ्ग पार्छ। सोच्नुहोस् त, बजार घट्दा डरले बेच्ने अनि बजार बढ्दा लोभले किन्ने, यो दुई भावनाहरू नै लगानीका सबैभन्दा ठूला दुश्मन हुन्। यसको समाधान? अरूले जे गर्छन् त्यसको उल्टो सोच्ने। मतलब जब बजारमा डरै डर छ, सबैले बेचिरहेका छन्, हो त्यही बेला किन्ने मौका हुन सक्छ। अनि जब सबैजना लोभी भएर किन्न दौडिरहेका छन्, त्यो बेला चाहिँ बेच्ने वा कम्तीमा सतर्क हुने बेला हो। सस्तोमा किन्ने, महँगोमा बेच्ने भन्ने त यही त हो नि।
यो कुरा चाहिँ साँच्चै गहिरो छ है। इभान बायाजी भन्छन्, अनिश्चिततालाई गहिरो रूपमा अँगाल्नुहोस्। मतलब बजारको अनसर्टेनिटीसँग लड्ने होइन, त्यसलाई एक्सेप्ट गर्न सिक्नुपर्छ। जब हामीलाई थाहा हुन्छ कि बजार अनिश्चित नै हुन्छ, तब डर आफै कम हुन्छ र राम्रो निर्णय लिन सकिन्छ। माइन्डसेट बलियो बनाउने अर्को तरिका के हो? बजारको हल्ला खल्ला अनि भविष्यवाणीहरूलाई मतलबै नगर्ने। खास गरी ती तथाकथित बजार गुरुहरूबाट टाढै बस्नुपर्छ। इन्टरनेटमा त बजार यता जान्छ उता जान्छ भन्नेहरू कति छन् कति, तर रियालिटी त अर्कै हुन्छ। यो आँकडा हेर्नुहोस् त, 47%। CXO advisory ग्रुपको एउटा स्टडीले देखाएको हो यो। बजारका एक्सपर्ट भनौदाहरूको भविष्यवाणी जम्मा 47% मात्रै सही हुँदो रहेछ। अरे बाबा, यो त क्वाइन टस गर्नुभन्दा पनि खराब भयो नि। त्यसैले कसैको भविष्यवाणीको भरमा लगानी गर्नु कति खतरनाक छ, आफै सोच्नुहोस्। ओके, माइन्डसेट त बलियो बनाइयो। अब त्यसलाई एउटा ठोस एक्सन प्लानमा कसरी बदल्ने त? किनभने सोचेर मात्र त भएन, त्यसलाई लागू गर्न एउटा दह्रो ब्लुप्रिन्ट पनि त चाहियो नि। यो ब्लुप्रिन्टको पहिलो पिलर हो पोर्टफोलियो विविधीकरण। सजिलो भाषामा भन्नुपर्दा आफ्नो सबै अन्डा एउटै टोकरीमा नराख्नु, मतलब सबै लगानी एउटै ठाउँमा खन्याउनु भएन। फरक फरक ठाउँमा लगानी फैलाउँदा के हुन्छ भने एउटा क्षेत्र डुब्यो भने पनि अर्को क्षेत्रले त्यसलाई बचाउँछ।
फाइनान्सियल प्लानर डेभिड टेनेरेलीले पनि यही कुरा भन्छन्। एउटा डाइभर्सिफाइड प्लान भयो भने बजारको त्यो हल्लालाई व्यवस्था गर्न सजिलो हुन्छ र आफ्नो डिसिप्लिनमा अडिग रहन सकिन्छ।
अर्को एकदमै महत्त्वपूर्ण कुरा, एक्जिट स्ट्र्याटेजी, मतलब लगानीबाट कहिले बाहिर निस्किने। यो कुरा लगानी गर्नुभन्दा पहिले नै सोच्नुपर्छ। प्राइस टार्गेट कति राख्ने, कति घाटासम्म सहन सक्ने, समय कति दिने, यी सबै कुरा पहिले नै तय गर्यो भने पछि इमोसनमा आएर गलत निर्णय लिने रिस्क कम हुन्छ।
ल, अब बाहिरी वातावरणको कुरा गरौँ। बजारको छालमा कसरी राइड गर्ने? यदि हामीले यो वातावरणलाई राम्ररी बुझ्यौँ भने डर आफै कम हुन्छ र सही निर्णय लिन सजिलो हुन्छ। एउटा कुरा के बुझ्नुपर्छ भने बजार जथाभावी चल्दैन। यो त एक्सप्यान्सन र कन्ट्र्याक्सनको साइकलमा चल्छ। मतलब कहिले बढ्छ, कहिले घट्छ। यो बजारको नर्मल स्वभाव हो।
बेयर मार्केट अर्थात् बजार ओह्रालो लाग्दा त सबैलाई डर लाग्छ, तर यसका पनि चार चरणहरू हुन्छन्।
पहिलो, गिरावटको पहिचान। दोस्रो, सबैतिर आतंक। तेस्रो, बजारमा स्थिरता। र चौथो, फेरि बढ्छ कि भन्ने अपेक्षा। यो प्याटर्न बुझियो भने त्यो आतंकको बेला पनि शान्त रहन सकिन्छ।
त्यसैले हरेक एउटा एउटा स्टकको हल्लामा हराउनुभन्दा नेप्से इन्डेक्स जस्ता फराकिलो बजार सूचकाङ्कहरूलाई हेर्नु राम्रो हुन्छ। यसले समग्र बजारको स्वास्थ्य कस्तो छ भन्ने एउटा ब्यारोमिटरको काम गर्छ र सही पर्सपेक्टिभमा रहन मद्दत गर्छ।
र अब हामी आइपुग्यौं हाम्रो अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण भागमा। यी सबै नियमहरूलाई एउटै धागोमा बाँध्ने फिलोसफी के हो त? त्यो हो, प्रक्रिया नै पुरस्कार हो।
इभान बायाजीको यो भनाइले सबै कुराको सार बताउँछ। सफलता भनेको सर्ट टर्म रिजल्ट होइन। सफलता भनेको एउटा डिसिप्लिन्ड प्रोसेसमा टिकिरहनु हो। जब प्रोसेस सही हुन्छ, समय बित्दै जाँदा कम्पाउन्डिङले आफ्नो जादु देखाउँछ र धन आफै बढ्दै जान्छ।
त्यसो भए अन्त्यमा यो एउटा प्रश्नमा सोचौँ है त। लगानीको असली लक्ष्य के हो? के हर समय बजारलाई जित्ने कोसिस गर्नु हो कि एउटा यस्तो बलियो प्लान बनाउनु हो जसले बजारको जस्तोसुकै आँधी बेहेराइलाई पनि सामना गर्न सकोस् र लामो समयमा आफ्नो लक्ष्य पूरा गरोस्? हो, यही प्रश्नको जवाफले लगानीप्रतिको हाम्रो पुरै दृष्टिकोणलाई बदल्न सक्छ।